श्रीमन्नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण।
जय श्रीमन्नारायण। ॐ तत्संयोरावृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये दैवी स्वस्तिरस्तु नः। स्वस्तिरमानुषेभ्यः ऊर्ध्वं जिगातु भेषजं सन्नो अस्तु द्विपदे संचतुष्पदे। ॐ शान्ति शान्ति शान्तिः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यान्वयरत्नभूतममलं लक्ष्मीशसेवारतं स्वामी श्रीसुगसूरिपादमधुपं विद्वद्वरं शान्तिदम्। श्रीमद्भागवतादिशास्त्ररसिकं स्वाचार्यनिष्ठं सदा श्रीमद्देवकीनन्दनं गुरुवरं वन्दे कृपासागरम्। सर्वमङ्गलमाङ्गल्यं सर्वोपद्रवनाशनं वन्दे रामानुजार्यस्य नित्यं पादाम्बुजद्वयम्। आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनन्त ज्ञानानन्दैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान सर्वेश्वरको प्यारो महिना पुरुषोत्तम मासको पावन अवसरमा श्री बृहन्नारदीय पुराण अन्तर्गतको पुरुषोत्तम मास महात्म्यलाई क्रमशः हामी श्रवण गर्दै आजका श्रृङ्खलासम्म आइपुगेका छौँ। भगवानका कृपाले बडा आनन्दसँग हामीले यो अनुष्ठानलाई अनुभव गरिरहेका छौँ, कथा रसपान गरिरहेका छौँ। प्रविधिले हामीलाई सुविधा दिएको छ। संसारभरि जहाँ कहीँ रहेर पनि आनन्दका साथ जुन समयमा चाह्यो त्यस समयमा कथा रसपान गर्न पाइएको छ। हामी धन्य छौँ यो पावन महिनामा यस्तो पावन अनुष्ठानको सहयात्री बन्न पाएका छौँ। भगवानलाई प्राप्त गर्नका लागि 5 उपायहरू शास्त्रले बताउनु भएको छ। कर्म, ज्ञान, भक्ति, प्रपत्ति र आचार्याभिमान। स्थूलतया हेर्दा कर्म, ज्ञान र भक्ति यी तीन मात्रै उपाय देखिन्छन्, परन्तु आचार्यहरूले त्यहाँ पनि सूक्ष्म विभाग हेर्नुभएको छ। ज्ञानकै उत्तम कक्षा भक्ति हो, त्यसकै परिपाक स्थिति प्रपत्ति हो र त्यो प्रपत्तिलाई दृढ गर्नका लागि आचार्य अभिमान हो। त्यसकारणले तीन उपाय भने तापनि 5 उपायलाई बुझ्न सकिन्छ। कर्म ज्ञानको अङ्ग हो। कर्मले ज्ञान सम्पादनमा सहयोगीको भूमिका निर्वाह गरेको हुन्छ। कर्म र ज्ञान दुवै भक्तिका अङ्ग हुन्। कर्म ज्ञानाङ्गिका भक्ति भनेर शास्त्रले आज्ञा गर्नुभएको छ। कर्म पनि ठिकसँग रहनु पर्यो र ज्ञान पनि ठिक सम्पादित भयो भने भक्ति बन्दछ, अन्यथा भक्तिको स्रोत सुक्दछ। भक्तिका लागि कर्म र ज्ञानको अनुष्ठान निरन्तर आवश्यक रहन्छ। भक्तियोगीले अन्तिममा भगवानलाई सम्झिएकै हुनुपर्दछ, जसलाई अन्तिम स्मरण भनिन्छ। अन्तिममा अरू कुनै विषयलाई सम्झेर प्राण गयो भने, जसरी आदि भरत भक्तियोगको त्यो उत्तम कक्षामा प्राप्त हुनुहुन्थ्यो, तर पनि एक मृग बालकलाई सम्झँदा सम्झँदै उहाँको प्राण जानाले गर्दा मृग बनेर जन्मन पर्यो। अन्त्ये यामति सा गति, शास्त्रको यही आज्ञा छ। भगवत स्मृति बन्न सकेन अन्तिममा भने भक्तियोगको उत्तुङ्ग कक्षामा पुगिसकेर पनि साधकको पतन अवश्य हुन्छ। त्यसकारणले त्योभन्दा माथि प्रपत्ति, प्रपत्ति भनेको शरणागति। शरणागति भनेको म भगवानको हुँ, भगवानको अधीनको वस्तु हुँ, भगवान नै मेरा रक्षक हुनुहुन्छ, प्राप्य हुनुहुन्छ भन्ने यो दृढ विश्वास। त्यसमा पनि दुई अवस्था हुन्छन्। म प्रपत्तिकर्ता हुँ, मैले शरणागति गरेको छु, शरणागतिका बलले मेरो मुक्ति हुन्छ भन्ने एउटा कक्षा। अर्को शरणागतिमा भगवान नै उपाय हुनुहुन्छ, भगवान नै उपेय हुनुहुन्छ, साधन पनि भगवान र साध्य पनि भगवान। जसरी भगवानले गीतोपदेशमा अन्तिममा बताउनुभयो, सर्वधर्मान परित्यज्य माम एकम शरणं व्रज। यहाँसम्म भगवानले म आफै उपाय हुँ भनेर बताउनु भएको छ। त्यो उपायलाई स्वीकार गरिसकेपछि फल प्रदाता पनि भगवान र प्राप्य पनि भगवान नै हुनुहुन्छ, भगवान नै फल हुनुहुन्छ भन्ने विषय बताइएको छ। यसबाट के जान्नुपर्छ भने साधन पनि भगवान र साध्य पनि भगवान हुनुहुन्छ भन्ने यो स्वीकार प्रपत्तिमा गरिन्छ। प्रपत्तिलाई साधन मान्यो भने त्यहाँ पनि साधकको पतन सम्भावना रहन्छ। भगवान नै साधन हुनुहुन्छ, भगवान नै फल हुनुहुन्छ, यो विश्वासलाई दृढ गर्नका लागि आचार्य अभिमानको आवश्यकता रहन्छ। कोही प्रामाणिक यस्ता महाभागवत ज्ञानानुष्ठान सम्पन्न आचार्य उहाँका वाणीमा पूर्ण विश्वास गरेर उहाँको विधेय भएर उहाँको अधीनमा रहेर मेरा आचार्य नै साक्षात भगवान हुनुहुन्छ भन्ने त्यस प्रकारको प्रामाणिक बुद्धि गरेर उहाँको अधीनस्थ हुने हो भने भगवान नै उपाय र भगवान नै उपेय हुनुहुन्छ भन्ने यो विश्वास दृढ बन्दछ। त्यसकारणले आचार्य अभिमानलाई चरमोपाय भनेर आचार्यहरूले स्वीकार गर्नुभएको छ। शास्त्रहरूलाई अवलोकन गर्दाखेरि पूर्वाचार्यहरूले एउटै सार बताउनुहुन्छ कि हर मोक्ष उपायका लागि आचार्यको आवश्यकता पर्दछ। कर्मका लागि पनि, ज्ञानका लागि पनि, भक्तिका लागि पनि, शरणागतिका लागि पनि गुरुको आवश्यकता रहन्छ, अनिवार्यता रहन्छ। आचार्य अभिमानले शरणागतिमा दृढ विश्वास बन्दछ। त्यसकारणले आचार्य आज्ञा नै सर्वोपरि हो भनेर वेदले पनि आज्ञा गर्नुभएको छ। उहाँहरूको आचार, उहाँहरूको जो दिनचर्या हुन्छ त्यसलाई हेरेर नै आफ्नो दिनचर्या बनाउनु भनेर वेदले आज्ञा गर्नुभएको छ। यथा ते तत्र वर्तेरन् तथा तेषु वर्तेथाः इत्यादि। यी व्रत अनुष्ठानहरू जति पनि हामीले गरिने भक्तिपरक कर्महरू छन्, यी सबै गरिरहँदा पनि कोही प्रामाणिक आचार्यको आदेशले, उहाँको आज्ञाले गरियो भने त्यो सफल हुन्छ। त्यसबाट कुनै पतनको भय रहँदैन। र प्रसङ्गमा पनि समय समयमा कहिले सुतजीको आगमन, कहीँ भगवान नारायण नै वक्ता बनेर गुरुका रूपले, कहीँ वाल्मीकि, कहीँ देवल, यी सारा ऋषिहरू आचार्यका रूपले शिष्यलाई उपदेश गरिरहनु भएको छ। यसबाट पनि जान्नुपर्दछ समग्र शास्त्र भनेको गुरु शिष्य संवाद हो। गुरुले बताउनु भयो, शिष्यहरूले श्रवण गरे। एक गुरु परम्परा अविच्छिन्न रूपमा शास्त्र परम्पराका रूपले हामीसम्म आइपुगेको छ। श्री बृहन्नारदीय पुराण जो अत्यन्त आदरणीय पुराण हो, तदन्तर्गतको पुरुषोत्तम मास महात्म्यको क्रमबद्ध अनुभव गर्दै आजसम्म आइपुग्दा हामीले कति प्रसङ्गहरूलाई श्रवण गर्यौं। एकपटक संक्षेपमा स्मरण गरेर आजको अध्यायमा हामी प्रवेश गर्नेछौँ। मङ्गलाचरणबाट ग्रन्थको प्रारम्भ हुन्छ। सुत शौनकादि संवाद नैमिषारण्यमा प्रारम्भ हुन्छ। लोक कल्याणका लागि जिज्ञासा गर्नुहुन्छ, कथाको सार सोध्नुहुन्छ ऋषिहरूले। सुतजीले भगवान नारायण र नारदजीको संवादलाई ल्याएर बताउनुहुन्छ, जहाँ भगवान श्रीकृष्ण र पाण्डवको संवादलाई जोडेर भगवान नारायणले पुरुषोत्तम मास अधिक मासको नाम हुनमा कारण के हो, अधिक मासको जन्म कसरी भयो, उसलाई सफल कसले गरायो, यी सारा प्रसङ्गहरू सुनाउने क्रममा अधिक मास जो तिरस्कृत थियो, रुँदै कराउँदै वैकुण्ठ पुगेको थियो, भगवानले गोलोक लिएर जानुभयो। गोलोकाधिपति भगवानले उसलाई आफ्नो नाम, आफ्ना गुण, आफ्नो सामर्थ्य सबै प्रदान गरेर आफू नै उसको स्वामी बन्ने आज्ञा गरिबक्स्यो। भगवान वैकुण्ठनाथले वैकुण्ठमा ल्याएर अधिक मासलाई स्थान दिनुभयो, जसको नाम भयो पुरुषोत्तम मास। मासहरूको अधिपति भएर वैकुण्ठमा रहन लागेको छ। यता अर्को प्रसङ्ग सुनाउनुहुन्छ, पुरुषोत्तम मासको अवहेलना गर्नका कारण द्रौपदी पूर्वजन्ममा मेधावी ऋषिकी कन्या हुँदा दुर्वासा ऋषिको अपमान, पुरुषोत्तम मासको अवहेलना, यी सारा कारणले गर्दा पाण्डवहरूले यो दुःख भोग्नु परेको, द्रौपदीको चीरहरण भएको, उनले सुन्न नसकिने शब्दहरू सुन्नु परेको र यो कष्टमा आउनु परेको, यी यावत प्रसङ्गहरू द्रौपदीजीका पूर्वजन्मका वृत्तान्तका रूपले बताउँदै ल्याउनुभयो। र पाण्डवहरूलाई भगवानले भन्नुभयो, अब आउने पुरुषोत्तम मासमा ध्यान दिएर तपाईहरू तीर्थमा स्नान गर्नु, व्रत गर्नु। 13 वर्ष पुरा भएर 14 वर्ष लागेपछि त्यो गुमेको हस्तिनापुरको राज्य तपाईहरूले प्राप्त गर्नुहुनेछ। भगवान जानुहुन्छ। उसो त पाण्डवहरूले राज्यबाट आफू च्युत हुँदा, त्यो वैभवबाट यो दुःखमा प्राप्त हुँदा भीष्म, द्रोण, त्यसैगरी कर्ण आदि गरेका यस्ता महारथी अतिरथीहरूबाट भीति भइरहँदा, बन्धुवियोगको चिन्ता भइरहँदा वनवासका समयमा भएका पुरुषोत्तम मासहरूलाई ख्याल गर्न सक्नु भएको थिएन। त्यसको फलस्वरूप पनि यो दुःख प्राप्त भयो उहाँहरूलाई भन्ने भगवानले सम्झाउनु भएको थियो। सचेत भएर पाण्डवहरू तीर्थ तीर्थमा भ्रमण गरिकन तीर्थमा स्नान गर्दै पुरुषोत्तम मासको विशेष व्रतमा रहनुहुन्छ र त्यो फल प्राप्त गर्नुहुन्छ, राज्य रूपी फल। यता दृढधन्वा महाराजको पावन प्रसङ्ग सुनाउनु भएको छ भगवान नारायणले। चित्रधर्माका पुत्र हुनुहुन्थ्यो, हैहय देशका राजा चित्रधर्मा। दृढधन्वा गुणी हुनुहुन्थ्यो, ज्ञानी हुनुहुन्थ्यो, वैभव सम्पन्न हुनुहुन्थ्यो, धार्मिक हुनुहुन्थ्यो। अब पिता परलोक हुनुभयो, उहाँ राजा बन्नुभएको छ। पत्नी हुनुहुन्थ्यो गुणसुन्दरी, उस्तै ज्ञानी हुनुहुन्थ्यो। उहाँलाई आफ्नो त्यो वैभव देखेर बडा आश्चर्य लाग्यो। मैले कुनै तप गरिनँ, कुनै दान गरिनँ, कुनै यज्ञ गरिनँ, तर यो ऐश्वर्यको भोक्ता म कसरी भएँ? बिना कारण कार्य कसरी प्राप्त भयो? रातभरि चिन्तित हुनुहुन्छ। बिहान उठेर नित्यकर्म सकेर वनमा जानुभयो। एक मृगलाई बाण हान्नुभयो। त्यो बाण लागेर ऊ दौडिँदै गयो। उसको त्यो रक्तधारालाई पछ्याउँदै पछ्याउँदै जानुहुन्छ राजा। वनमा कहाँ लुक्यो त्यो त उहाँ पुग्नुभयो एक सरोवरका किनारामा। प्यास लागेको छ, जल पिउनुभयो। बरका फेदमा बस्नुहुन्छ। घोडालाई बरका जरामा बाँधेर यसो सुस्ताएर रहेका समयमा माथिबाट मनुष्यको आवाज दिएर एउटा सुन्दर सुगाले राजालाई उपदेश गरिरहेको छ। महाराज, तपाईले यो अतुलनीय वैभवलाई प्राप्त गरेर पनि तत्त्वलाई जान्नु भएको छैन। तत्त्वबोध नहुन्जेलसम्म तपाईँको मुक्ति सम्भव छैन। तपाईँको यो भोगले तपाईँको आत्माको कल्याण हुन्न। बार बार त्यो सुगाले दोहोऱ्यायो। छक्क पर्नुभयो। सेनाहरूका साथ पुनः आउनुभयो दरबारमा। चिन्ता छ, न भोजनमा इच्छा, न शयनमा इच्छा, न वार्तामा इच्छा, चिन्तित हुनुहुन्छ। उसै समयमा वाल्मीकि महर्षि आउनुभयो, सेवा गर्नुभयो। वाल्मीकिले मलिन हुनुको कारण के हो, कस्तो चिन्ता छ तपाईँलाई भनेर सोध्नुहुन्छ। सबै वृत्तान्त बताउनुभयो। वाल्मीकि महर्षिले महाराज दृढधन्वाको पूर्वजन्मको आख्यान सुनाउनुहुन्छ। तपाईँ सुदेव नाम गरेका ब्राह्मण हुनुहुन्थ्यो। दक्षिण भारतमा, द्रविड देशमा, ताम्रपर्णी नदीका किनारामा ब्राह्मणहरूको जो बस्ती थियो अग्रहार, त्यहाँका एक ब्राह्मण। तपाईँकी यी पत्नी महारानी उस समयमा गौतमकी छोरी गौतमी तपाईँकै पत्नी थिइन्। सन्तान थिएनन्। सन्तान प्राप्तिका लागि चिन्ता गर्नुभयो। पत्नीको सल्लाह अनुसार ताम्रपर्णी नदीका किनारामा गएर तपस्या गर्नुभयो।
भगवानले दर्शन दिनुभयो, मलाई पुत्र दिनुहोस्, यो वर तपाईले माग्नुभयो। भगवानले भन्नुभयो 7 जन्मसम्म तपाईका कुनै सन्तान छैन। सुदेव मूर्छा पर्नुहुन्छ, गौतमी पनि चिन्तित हुनुहुन्छ। गौतमीले भन्नुभयो भाग्य नै प्रधान रहेछ, त्यसकारणले भक्ति किन गर्न पर्यो र, यहाँ ईश्वरको के आवश्यकता भयो र, भाग्यमा विश्वास गरौँ। अब त ठुलो अनर्थ हुने भयो, भगवानको भक्ति नै विलीन हुने भयो, सबैले प्रारब्धमै विश्वास गर्ने भए भन्ने चिन्ता गरुडजीलाई छ। भगवानसँग अनुज्ञा लिएर उहाँले भन्नुभयो, प्रभु आज्ञा हुन्छ भने, अनुमति हुन्छ भने केही कुरा निवेदन गर्दछु दासले। भगवानले भन्नुभयो निवेदन गर। यसरी हजुरले प्रारब्धलाई नै मुख्य ठानिदिने हो भने हजुरको भक्ति किन गर्नु संसारमा? हजुरले त सुदामालाई पनि वैभव दिनुभयो, मरेका गुरुपुत्रलाई जीवित गराएर ल्याएर हजुरले गुरुदक्षिणा गर्नुभयो सान्दीपनीलाई। यी तमाम उदाहरणहरू छन् त हजुरले प्रारब्धलाई पनि बदलिदिनु भएको। यस्तो कठोर तपस्या गरेका यी ब्राह्मण दम्पति मूर्छा परिरहेका छन्। हजुरका वाणीले वज्र प्रहार भए जस्तो भएको छ यिनीहरूलाई। यिनीहरूलाई एक पुत्र दिनका लागि हजुरलाई किन कठिन? हात्ती नै कसैले दान गर्यो भने अङ्कुश दिनलाई किन समस्या? यिनलाई जसरी पनि पुत्र दिनुपर्छ प्रभु, होइन भने त भक्ति सिद्धान्त लुप्त हुन्छ। भगवानले गरुडजीको भाव बुझ्नुभयो र भन्नुभयो, तिमी पनि त समर्थ छौ, मेरो आज्ञा भयो, तिमीले अब यी ब्राह्मणलाई पुत्र हुने वर दान गर। भगवानका आज्ञाले गरुडजीले भन्नुभयो, प्रारब्धमा छैन, 7 जन्म सन्तान छैनन् भन्ने प्रभुको आज्ञा मिथ्या हुँदैन, तर पनि मेरा स्वामीका आज्ञाले तपाईलाई मेरो अंशबाट एक पुत्र मिल्नेछ, पुत्र सुख मिल्नेछ, परन्तु अगाडि गएर फेरि त्यही नै दुःखमा परिणत हुनेछ। यति भन्नुभयो। भगवान गरुडजीका साथ जानुभयो। प्रसन्न मुद्रामा द्विज दम्पति आउनुहुन्छ। रहँदै जाँदा गर्भवती हुनुभयो। उपयुक्त समयमा बालक जन्मियो, अत्यन्त सुन्दर। जातकर्म नाम गरेको संस्कार आनन्दका साथ सम्पन्न गराउनुभयो। सुदेव ब्राह्मणले पुत्रको धेरै दान दिनुभयो। नामकरण संस्कारमा सुखदेव नाम रह्यो। अति ज्ञानी बालक। समय बित्दै गयो। अब उपनयन संस्कार पनि पुरा भएको थियो। शास्त्रको अध्ययन प्रारम्भ छ। संस्कारहरू पनि छन्, रूपमा पनि अत्यन्तै सुन्दर। एक दिन देवल ऋषि आउनुहुन्छ। देवल ऋषिलाई गएर प्रणाम गरे त्यो सुखदेव बालकले। त्यो लक्षण देखेर नजिकै बोलाउनुभयो। हातका अनेक लक्षणहरू हेर्नुभयो, हस्तरेखाहरू सबै राम्रै छन्, सबै भविष्यवाणी गर्दै जानुभयो र अन्तिममा भन्नुभयो, हो हो, पहिले मैले आयु बताउनु पर्ने थियो। यी सारा लक्षणहरू त्यसबेला काम लाग्दछन् जति बेला उसको आयु दीर्घ हुन्छ। चाँडै बित्ने व्यक्तिको धेरै लक्षण भएर के काम छ र? ब्राह्मण देवता, तपाईँको यो पुत्र 12 वर्षको जब हुनेछ, जलमा डुबेर यसको मृत्यु हुनेछ। तपाईँ चिन्ता नगर्नुहोस्, जे छ प्रारब्धमा त्यही नै भोग्नुपर्ने हो भनेर देवल ऋषि त्यहाँबाट जानुहुन्छ। मूर्छा पर्नुभएको छ ब्राह्मण, ब्राह्मणी सम्झाइरहनु भएको छ। ब्राह्मणीले भन्नुभयो, प्रारब्ध त भोग्नै पर्दछ, परन्तु संसार सम्झेर संसारको अनर्थ चिन्तन गरेर भगवानलाई भुल्नु ठुलो भुल हुनेछ। हजुर जस्ता साधकले भगवानमा चित्त लगाउनुपर्छ। हाम्रो सर्वस्व सम्पत्ति भनेका भगवानका चरणारविन्द हुनुहुन्छ। कति ज्ञानी हुनुहुन्थ्यो गौतमी। उहाँले सम्झाइसकेपछि अब भगवानमा मन लगाएर द्विज दम्पति रहनु भएको छ। यहाँसम्मका पावन प्रसङ्गहरू हामीले गत श्रृङ्खलासम्म आइपुग्दा श्रवण गर्यौँ। कथाको सार प्रत्येक दिन किन बताइँदैछ भने पुरुषोत्तम मासमा पुरा व्रतमा रहन नसक्नुहुने भक्तहरू, कसैले आधा व्रत गर्नुहुन्छ, कसैले एक सप्ताह मात्रै गर्नुहुन्छ, कसैले 5 दिन गर्नुहुन्छ, परिस्थिति अनुसार। उहाँहरूका लागि पनि समग्र कथाको सार श्रवण गरेर जुन दिन हो त्यसै दिनको अध्याय सुन्ने हो भने कथा छुट्दैन। यस उद्देश्यले कथा सार बताइन्छ अनि तद्दिनको त्यो अध्यायको पारायण र कथा विस्तार गरिन्छ। आउँ अब 17औं अध्यायको मूल पाठ प्रेमले श्रवण गरौँ। तत्पश्चात यथासमय कथामा हामी प्रवेश गर्नेछौँ। ॐ श्री परमात्मने नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अथ सप्तदशोऽध्यायः। नारद उवाच। ततः किमभवत् तस्य प्रबुद्धस्य महीपतेः तन्मे वद कृपा सिन्धो शृण्वतां पापनाशनम्। ततः किमभवत् तस्य प्रबुद्धस्य महीपतेः तन्मे वद कृपा सिन्धो शृण्वतां पापनाशनम्। श्रीनारायण उवाच। स्वकीयचरितं श्रुत्वा प्राक्तनं चकिताननं राजानं पुनरेवाह वाल्मीकिः श्रवणोत्सुकम्। वाल्मीकिरुवाच। इति ताशीतला वाचः समाकर्ण्य प्रिया मुखात् सुदेवो धैर्यमालम्ब्य हरौ चित्तमधारयत्। निःश्वस्य दीनवदनो यद्भाव्यं तद्भविष्यति इति निश्चित्य मनसा पुष्पाद्यर्थं वनं ययौ। एवं कृतवतस्तस्य कियान् कालो गतः क्रमात्। समित् कुशफलाद्यर्थं कदाचित् काननं ययौ। सुदेवो मनसा ध्यायद् हरेः पादसरोरुहम्। तस्मिन् एव दिने गच्छद वापीं सूनुः सुहृद्वृतः। प्रविश्य वापीं चिक्रीडे वयस्यैः सह वारिणी। जलयन्त्रैः क्षिपन् वारी बालकेषु स्मयन् मुहुः। जले क्रीडां मुहुः कुर्वन् ग्रीष्मे मोदमुपाययौ। एवं सर्वेषु बालेषु क्रीडत्सु प्रेमनिर्भरम्। अगाधसलिले तिष्ठन् बालकैरुपमर्दितः। सपलायनमन्विच्छन् सुहृद्वर्गभयाद्रुतम्। विधिना नोदितस्तत्र नियम्य श्वासमात्मनः। ममज्जागादतो एषौ वञ्चयन् आत्मनः सखीन्। तत्रापि व्याकुलीभूय ततो निर्गन्तुमुन्मनाः। सहसा मृतिमापन्नः कुमारो गाधवारिणी। जलादनिर्गतं वीक्ष्य सर्वे चकितमानसाः। समानवयसः सर्वे हाहा कृत्वा प्रधाविताः। गौतम्यै कथयामासुर्बृहच्छोकपरायणाः। वज्रपातसमां वाचं बालानाम् अनतिप्रियां। श्रुत्वा भूमौ पपातासु गौतमी पुत्रवत्सला। एतस्मिन् एव समये वनाद् विप्रः समाययौ। निशम्य पुत्रमरणं तुष्टे वा वपतद्भुवि। तत उत्थाय तौ विप्रदम्पती वापिकां गतौ। मृतं पुत्रं समालिङ्ग्य स्वाङ्के कृत्वा कलेवरं। सुदेवः पुत्रवदनं चुचुम्ब स मुहुर्मुहुः। ततः स्वाङ्के स्थितं पुत्रं मृतं वीक्षन् मुहुर्मुहुः। सरुदन् विलपन् एव गद्गदाक्षरमूचिवान्। सुदेव उवाच। वद पुत्र शुभां वाणीं मम शोकविनाशिनीं। शीतलां ललितां वत्स मनसो मोदमावह। विहाय पितरौ वृद्धौ न त्वं गन्तुमिहार्हसि। वत्साह्वयति ते मित्रं वेदाध्ययनहेतवे। मुदा ह्वयत्युपाध्यायस्त्वाम् अध्यापनहेतवे। तूर्णमुत्तिष्ठ हे पुत्र कथं सुप्तोऽसि साम्प्रतम्। त्वां विहाय न गच्छामि गृहे किं मे प्रयोजनम्। शून्यारण्यमिवाद्यैव त्वदृते सदनं मम। वनेऽपि नैव गच्छामि गमने किं प्रयोजनम्। फलमूलप्रियस्त्वं चेन्न तिष्ठसि ममाग्रतः। न मया चरितं गर्ह्यं ब्रह्महत्यापि नो कृता। केन कर्म विपाकेन पुत्रो मे निधनं गतः। अहो धातः किमेतावद् फलं लब्धं त्वया महत्। लोचनं मम दीनस्य वृद्धस्याकृष्य निर्दय। निर्धनस्य धनं बालं दम्पत्योरवलम्बनं। हरतस्ते कथं लज्जा जायते न हि कुत्रचित्। सर्वत्र सदयस्त्वं वै मयि निर्दयतां गतः। कथमित्यन्यथा भावो मम भाग्यवशादहो। कुत्राहं शोधयाम्यद्य पुत्रं प्रकृतिसुन्दरं। द्रक्ष्ये तवाननं कुत्र पुत्रचारुसुलोचनं। पर्जन्यः स्रवते वारि सूते धान्यं वसुन्धरा।
गिरयो रत्नजातानि मुक्तासारं पयोनिधिः। न तं देशं प्रपश्यामि यत्र पुत्रं मृतं लभेत्। यद्गात्रं तु समालिङ्ग्य हृद्गतं तापमुत्सृजेत्। हे वत्स त्वं सकृद्वाचं श्रावयासु दयां कुरु। विलपत्यति ते माता कुररीव गतत्रपा। तां दृष्ट्वा तु कथं पुत्र दया नोत्पद्यते तव। अननुज्ञाप्य पितरौ न कदापि भवान् गतः। आवाम पृष्ट्वा किं दीर्घमार्गं त्वं गतवानसि। वेदाध्ययन सद्वाणीं कस्य श्रोष्यामि साम्प्रतम्। त्वाम् अनुस्मरतो वत्स कलवाक्यं मनोहरं। शतधा दीर्यते नाद्य ह्यायसं हृदयं मम। मन्ये सुधन्यं किल कौसलेन्द्रं यः काननं दाशरथौ प्रयाते। दधारनोऽसून् सुततापदग्धो धिङ्मां सुतस्य प्रलयेऽप्यनष्टम्। गोविन्द विष्णो यदुनाथ नाथ श्रीरुक्मिणी प्राणपते मुरारे। दीनानुकम्पिन् भगवन् दयालो मां पाहि पुत्रा नलतापतप्तम्। देवाधिदेवाखिललोकनाथ गोपाल गोपी सरथाङ्गपाणे। कलिन्दकन्या विषदोषहर्तः मां पाहि पुत्रा नलतापतप्तम्। वैकुण्ठ विष्णो नरकासुरारे चराचराधार भवाब्धिपोत। ब्रह्मादिदेवानतपादपीठ मां पाहि पुत्रा नलतापतप्तम्। शठो मदन्यो भविता न कोऽपि यो देवकी सूनुवचो विलङ्घ्य। पुत्रे दुराशां कृतवान् अभाग्यो लभेत को दृष्टविनष्टवस्तु। शठो मदन्यो भविता न कोऽपि यो देवकी सूनुवचो विलङ्घ्य। पुत्रे दुराशां कृतवान् अभाग्यो लभेत को दृष्टविनष्टवस्तु। इति श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास माहात्म्ये श्रीनारायण नारद संवादे दृढधन्वोपाख्याने सुदेव विलापो नाम सप्तदशोऽध्यायः। श्रीहरये नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। हामीले यहाँसम्म 17औं अध्यायको मूल पाठलाई बडा प्रेमले श्रवण गर्यौं। पाठ श्रवण गरेर नै कथा सुन्नु पर्दछ। नारदजी आज जिज्ञासा गर्दै हुनुहुन्छ भगवानसँग। ततः किमभवत्तस्य प्रबुद्धस्य महीपतेः तन्मे वद कृपा सिन्धो शृण्वतां पापनाशनम्। सारा पापलाई नाश गरिदिने त्यस्तो पावन चरित्र साक्षात श्री वाल्मीकि भगवानका श्रीमुखबाट सुन्दै गर्नुभएका राजा दृढधन्वाले त्यस पछाडि के सोध्नुभयो, उहाँको पूर्वजन्ममा अरू के के घटनाहरू परिघटित भए, कसरी बताउनुभयो, कृपा गरेर यस दासलाई पनि हजुरले आज्ञा होस्। भगवान नारायणले भन्नुभयो, नारद, आफ्नो जो चरित्र हो पूर्वजन्मको त्यो सुनेर चकित हुनुभएको छ महाराज दृढधन्वा। ओहो, त्यस्तो त्यस्तो अवस्था त्यो जन्ममा, अरू झन् सुन्ने इच्छा भयो, के के भएछ, के कारणले आज मैले यो जन्म प्राप्त गरेँ, त्यो जिज्ञासा पुनः गर्नुहुन्छ। जिज्ञासाको समाधानमा आचार्यवर श्री वाल्मीकि भगवान राजालाई सम्बोधन गर्दै भन्नुहुन्छ, इति ता शीतला वाच समाकर्ण्य प्रिया मुखात् सुदेवो धैर्यमालम्ब्य हरौ चित्तमधारयत। महाराज, सुदेव ब्राह्मण आफ्नी पत्नीका वचनलाई सुनेर आफूले आफूलाई पनि सम्हालेर अब भगवानदेखि अतिरिक्त जीवनको कुनै लक्ष्य नै हुनु हुँदैन। पुत्र शोक, पत्नी शोक, पति शोक अथवा संसारका प्रति गरिने जति पनि शोक र लालसा हो, यसबाट आत्माको विनाश छ। आत्मोद्धार त प्रभु स्मरणले हुन्छ। जे हुनु छ त्यो त अवश्यम भावी हो। त्यसो भएको हुनाले मैले भगवानमै चित्त लगाउनुपर्छ भन्ने अठोटका साथ भगवत स्मरण गरेर रहनु भएको छ। समय समयमा देवल ऋषिका वाणी सम्झेर हो हो यो पुत्रको वियोग फेरि कसरी सहने होला भनेर लामा लामा श्वास पनि फेर्नुहुन्छ। किनभने संसारमा रहन्जेलसम्म जस्तोसुकै साधकलाई पनि संसारले समाइ नै रहेको हुन्छ। अब के होला नि, मनमा एक प्रकारको त्रास त छ, तर पनि भगवानको सेवा छोड्नु भएको छैन। वनमा जानुभयो पुष्प टिप्नका लागि भनेर समय बित्दै गएको छ। उस दिन धेरै समयसम्म वनतिरै कन्दमूल पुष्प इत्यादिको सङ्ग्रहमा लाग्नु भएको छ ब्राह्मण देवता। समिधा पनि खोजिरहनु भएको छ। यतातिर भगवानको स्मरण पनि चलिरहेको छ। हो, देवल ऋषिले भन्नुभएको त्यो समय आउन लागेको छ, कतै पुत्र वियोग भोग्नु पर्ने त होइन, त्यो चिन्ता पनि छ। यस्तो स्थितिमा जो संसारमा साधकलाई हुने जो स्थिति हो त्यो यहाँ बताइरहनु भएको छ। किनभने संसारमा जबसम्म रहन्छ त्यो विषयले पुरा छोडेको हुँदैन, विषयलाई छोड्न सकेको हुँदैन। फेरि मेरो लक्ष्य भगवान हो भन्ने पनि ज्ञान हुन्छ त्यस्ता भक्तलाई। यस्तो दुवै प्रकारको चिन्तनका बीचमा उहाँको दिन बितिरहेको छ। आज जानुभएको छ वनमा, भगवानका चरणारविन्दलाई स्मरण गरिरहनु भएको छ, प्रभु जे गर्ने हो हजुरले कृपा नै गर्नुहुन्छ। समय बित्दै गयो। त्यो बालक सुखदेव साथीहरूका साथ खेल्नका लागि भनेर घरबाट निस्कन्छ। ठुलो तलाउ थियो, धेरै मित्रहरू थिए बालकका। उनीहरूले हातमा जलयन्त्र लिएका थिए। जलयन्त्र भनेको पिचकारी जस्तो जल यसरी तान्ने अनि त्यसबाट एकले अर्कालाई छ्यापिदिने। त्यसै गरिकन पानी तान्दै एकले अर्कालाई छ्याप्दै बडा आनन्दका साथ त्यो ग्रीष्म ऋतुमा जलविहार गरिरहेका छन्, रमाइरहेका छन् बालकहरू। अनि जलमा लुक्ने, भाग्ने, एकले अर्कालाई पानी छ्याप्ने, यस प्रकारको लुकामारी जस्तो खेल खेलिरहेका छन् यिनीहरू। अगाध सलिले तिष्ठन् बालकैः उपमर्दितः सपलायनमन्विच्छन् सुहृद्वर्ग भयाद्रुतम्। सबैले समाएर पानी छ्याप्ने भए भन्ने डरले खेल खेलमा सुखदेव अब अलिअलि परपर भाग्दै भाग्दै गइरहेका छन्, जाँदैछन्। उनको प्रारब्धले उनलाई धकेलेको भनौँ। गए, अब म टाढै भाग्छु, डुबेर पर निस्कन्छु भनेर उनी त्यो तलाउमा डुबेर अगाडि बढ्न प्रयास गर्दै थिए। साथीहरूद्वारा उनी लखेटिएका थिए। अलिअलि डर पनि थियो, खेल थियो। जाँदै जाँदै जाँदा जाँदै उनी डुबेको डुबै भए फर्केर आएनन्। सहसा मृत्युमापन्नः कुमारो गाधवारिणी। अगाध जल थियो त्यो तलाउमा, बालक डुबे, समाप्त भए। धेरै बेरसम्म अरू बालकहरूले सुखदेवलाई खोज्दछन्, कतै देखिन्छन् कि भनेर। अह, कसैले भन्दै यतै यतै गएको थियो, यो डुब्यो होला, डुब्यो होला। धेरै बेरसम्म हेर्दा पनि जब बालक सुखदेवलाई उनीहरूले देखेनन्, अब हाहाकार हो, सबै डराएका छन्। समान वयसः सर्वे हाहा कृत्वा प्रधाविताः। सुखदेवकै उमेरका छन् सबै, 12 वर्षका जस्ता देखिने, 11-12 वर्षका ती बालकहरू सबै त्यहाँबाट हाहाकार गर्दै चिच्याउँदै दौडिँदै गए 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 गएर सुखदेवजीकी माता गौतमीलाई सुनाइदिन्छन्। गौतम्यै कथयामासुः बृहच्छोकपरायणाः वज्रपात समां वाचं बालानाम अनतिप्रियाम। सुखदेव यसरी डुब्यो, डुबेको डुबे भयो आमा भनेर जब यी बालकहरूले सुनाइदिए, मूर्छा परेर गौतमी लड्नुभयो। देवल ऋषिले भन्नुभएको त्यो दिन आउँदै होला भनेर सशङ्कित पनि हुनुहुन्थ्यो उहाँ। आज त्यही अप्रिय खबर यी बालकहरूका मुखबाट सुन्नुभयो, मूर्छा पर्नुभएको छ, वज्रपात समान भएको छ। धेरै बेरसम्म बेहोसमा रहनुभयो माता गौतमी। बालकहरू रोई कराई गरिरहेका छन्, हाहाकार भइरहेको छ, ठुलो सम्मर्द भिड बनिरहेको छ। समय बित्दै गयो। केही बेर पछाडि पुष्प लिएर, समिधा लिएर, फल लिएर आउनुभयो सुदेव ब्राह्मण। आउँदा यो दशा छ, के भयो सोद्धा बालक मरेको समाचार सुन्नुभयो। उहाँ पनि डङ्ग एक वृक्ष लडे जस्तो जमिनमा लड्नुभयो। निशम्य पुत्र मरणम तुष्टेवावपतद भुवि तत उत्थाय तौ विप्र दम्पति वापिकां गतौ। जसरी रुखको फेद काटेपछि त्यो लड्दछ, यसै गरी लड्नु भएको छ। धेरै बेरसम्म मूर्छा पर्नुभयो, अलिअलि होस आउँछ, अनेक तरहको विलाप गर्नुहुन्छ, छटपटाउनुभयो, उठ्नुभयो, पत्नीलाई पनि लिएर जानुभयो जहाँ त्यो बालक डुबेको हो त्यो तलाउमा। जाँदा त त्यो बालक अब मरिसकेको छ, तलाउमा यसरी पानीमाथि तैरिरहेको छ। त्यो देखेर दौडेर गएर बालकलाई निकाल्नुभयो। त्यस बालकको शरीरलाई अङ्कमाल गरेर बार बार चुम्बन गर्नुहुन्छ सुदेव ब्राह्मणले। काखमा राख्नु भएको छ, मरेको बालकलाई हेर्नुहुन्छ अनि अनेक तरहको विलाप गर्नुहुन्छ। गौतमी त मूर्छा नै परिरहनु भएको छ। सुदेवले त्यो मरेको बालकको शवलाई हेरेर भन्नुहुन्छ, वदपुत्र शुभां वाणीं मम शोक विनाशिनीं शीतलां ललितां वत्स मनसो मोदमावह। बाबु वाणी त खोलिदेऊ न, अलिकति बोलिदेऊ न, पिता भनिदेऊ, माता भनिदेऊ, तिम्रो वाणी सुन्नका लागि हामी आज लालायित छौँ। हामीलाई छोडेर कहाँ गएका छौ तिमी? तिम्रा ती शीतल वाणी अब हामीले कहिले सुन्न पाऊँ? हाम्रो यो जलेको भित्रको आगो शान्त गरिदेऊ न बाबु, बोलिदेऊ। पिता माता वृद्ध छौँ हामी, हामीलाई छोडेर तिमी कहाँ गएका छौ? तिम्रा मित्रहरू सबै हे सुखदेव उठ, हामी वेदाध्ययन गर्नका लागि जाउँ भनेर बोलाउन आएका छन्। हेर त सबै पर्खिरहेका छन्, बोलाइरहेका छन्। अब त उठ बाबु, तिमीलाई अध्यापन गर्ने, पढाउने गुरुदेव पनि आउनुभएको छ, सुखदेव आऊ पढ्न जाउँ भनेर बोलाइरहनु भएको छ। अब त उठ उठ। तरुणम उत्तिष्ठ हे पुत्र कथम सुप्तोसि साम्प्रतम। किन तिमी सुतिरहेका छौ बाबु? धेरै बेर भयो तिमी सुतेको, अब त उठ। हेर त तिम्री माता मूर्छा परिरहेकी छन्। मेरो यो अवस्था छ, तिम्रा मित्रहरूको यो स्थिति छ, तिम्रा गुरुदेवको यो अवस्था छ, अब त बोलिदेऊ न, अब त उठिदेऊ। त्वां विहाय न गच्छामि गृहे किं मे प्रयोजनम् शून्यारण्यमिवाद्यैव त्वदृते सदनं मम। तिमीलाई छोडेर म घर फर्केर जान्न बाबु, त्यो घरमा गएर अब के प्रयोजन छ र? घरको के प्रयोजन? तिमी बिनाको त्यो घर कोही मनुष्य बिनाको डरलाग्दो जङ्गल जस्तो। त्यस घरमा म जान्न, वनमा पनि म जान्न, किन जानु वनमा? अब मेरो बाबुलाई यो फल मिठो लाग्छ भनेर तिमीलाई सम्झी सम्झिकन म फल टिप्थेँ, तिम्रो प्रिय फल सङ्ग्रह गरेर लिएर आउँथेँ। अब तिमी नभएपछि वनमा किन जानु? मैले कुनै अपराध त गरे जस्तो लाग्दैन, मैले कुनै ब्रह्महत्याजन्य पाप पनि गरेको छुइनँ, कसैको हिंसा पनि गरेको छुइनँ। कुन कर्मका परिणामस्वरूप आज यो दण्ड मलाई विधाताले दिनुभएको छ? न मया चरितं गर्ह्यं ब्रह्महत्यापि नो कृता केन कर्म विपाकेन पुत्रो मे निधनं गतः। किन मेरा काखको बालक यो अकालमै चुडेर लिएर गए? विधाताले किन यस प्रकारको दण्ड मलाई दिनुभएको? मैले के त्यस्तो अपराध गरेको थिएँ? हे विधाता, यो दण्ड मलाई दिएर, यो कष्ट मलाई भोगाएर तपाईँको के स्वार्थ सिद्ध भयो? तपाईँले के पाउनु भएर? अहो धात किमेतावत फलम लब्धम त्वया महत। म जस्तो वृद्धको आँखो नै यी बालक थिए, सहारा नै यिनी थिए। आज यिनलाई लिएर जाँदा तपाईँको के सिद्धि भयो? कति निर्दयी हुनुभएको तपाईँ।
निर्धन व्यक्तिका लागि धन जत्तिकै हाम्रा लागि यी बालक थिए, हाम्रो सर्वस्व सम्पत्ति। हामी बीचबाट यो धन हरण गरेर लिएर जाँदा तपाईलाई लाज लागेको छैन? हरतस्ते कथम लज्जा जायते नहि कुत्रचित। काहीँ लज्जा त बाँकी छ? किन, के कारण थियो, के अपराध थियो हाम्रो र हाम्रो यो सर्वस्व सम्पत्तिलाई चुडेर लिएर जानुभयो? सबैतिर तपाईँ दयालु भनेर चिनिनु भएको छ, तर हाम्रा लागि यति कठोर, यति निष्ठुर किन भन्नुभयो? किन यस्तो पक्षपात? के कारणले विधातालाई पनि गाली दिँदै अनेक प्रकारको विलाप गरिरहनु भएको छ सुदेव ब्राह्मणले। म कहाँ जाउँ, कहाँ खोजौँ, यो संसारमै सबैभन्दा सुन्दर मेरो पुत्रलाई अब कहाँ भेटिएला नि? बाबु, तिम्रो त्यो मिठो बाणी, तिम्रा ती मिठा चेष्टा क्रियाहरू अब मैले कहिले हेर्न पाऊँ? तिम्रा ती सुन्दर नयन कतिखेर खुल्लान्, कहिले बोल्छौ तिमी बाबु? मेरो यो सुन्दर पुत्रलाई अब मैले कहाँ संसारमा खोजौँ, कहाँ भेट्छु मैले? पर्जन्यः स्रवते वारी सूते धान्यं वसुन्धरा गिरयो रत्नजातानि मुक्ता सारं पयोनिधिः। मेघले वर्षा गर्छन्, त्यो वर्षाका प्रभावले पृथ्वीले अन्न बालीहरू सबै पैदा गरिदिन्छन्। काहीँ गए अन्न मिल्दछ, काहीँ पनि गए कुनै लता औषधि वनस्पतिहरू पृथ्वीमा प्राप्त हुन्छ। पर्वतहरूले रत्न प्रदान गर्दछन्, सारा खानीहरू पर्वत कन्दरामा हुन्छन्। उसै गरी समुद्रले मुक्तामणि प्रदान गर्दछन्, त्यहाँ गए मुक्तामणि मिल्ला, पर्वतमा गए रत्नहरू मिल्लान्, पृथ्वीमा भ्रमण गरे अन्न बाली मिल्ला। परन्तु त्यस्तो स्थान मैले देखेको छैन जहाँ गएर मेरो यो मरेको बालक पुनः जीवित मैले पाऊँ, मैले उसलाई भेटौँ। न तं देशं प्रपश्यामि यत्र पुत्रं मृतं लभेत। जसको जीवित शरीरलाई अङ्कमाल गरेर मेरो यो हृदयको यो विरह अग्नि शान्त गर्न सकौँ, त्यस्तो स्थान कहीँ भए पनि म जान्थेँ, कहाँ होला नि। हे बाबु, अलिकति त तिमी बोलिदेऊ, थोरै त दया गर, केही न केही भनिदेऊ न। यी कान तिम्रा वाणी सुन्नका लागि लालायित छन्। हेर त तिम्री आमाको दशा, एउटी कुररी पक्षी जसरी विलाप गरिरहेकी हुन्छ त्यसै गरी रोदन गरिरहेकी छन्, पटक पटक मूर्छा परिरहेकी छन्। माताजीप्रति त दया गर, तिमी कति कठोर भएका तिमी। हे वत्स त्वं सकृतवाचं श्रावयासु दयां कुरु विलपत्यति ते माता कुररी गतत्रपा। माताजीको प्राण रक्षाका लागि भए पनि थोरै त बोलिदेऊ, किन बोलिरहेका छैनौ? त्यस्ती आमालाई देखेर पनि तिमीलाई दया पलाएको छैन? जहिल्यै पनि बाबु पिता मातालाई सोधेर मात्र तिमी खेल्न जान्थ्यौ, कहीँ जाँदा पनि जान्थ्यौ, आज भने किन नसोधिकन गएका तिमी? नसोधी जानाले आज यस्तो विपत्ति भयो। फेरि जाँदा पनि तिमी आज यति दीर्घ मार्गमा गयौ कि कहिल्यै नफर्किने गरिकन। मलाई सोधेर जानु पर्थ्यो, माताजीलाई सोधेर जानु पर्थ्यो। बाबु अब त उठ। वेदाध्ययन सद्वाणीं कस्य श्रोष्यामि साम्प्रतम्। तिमीले बसेर वेदाध्ययन गर्दा वेदध्वनि सुन्ने यी कान अब यी कहिल्यै पनि सुन्न पाउने छैनन्। बाबु अब त उठ, धेरै बेर भयो तिमी सुतेको। तिम्रा ती बाल चरित्रहरूलाई, त्यो वाणीलाई, कल कल मनोहर त्यो ध्वनिलाई श्रवण गर्नका लागि हाम्रो यो कान लालायित भइरहेको छ। यस्ता मेरा प्रिय पुत्रको मृत्यु भयो, तर मेरो हृदय किन सयौं टुक्रा नभएको? हृदय टुक्रा टुक्रा हुनुपर्ने हो। मेरो यो मुटु फलामले बनेको रहेछ। धिक्कार छ मलाई, धिक्कार छ भनेर छाती पिटी पिटिकन रुनुभएको छ सुदेव ब्राह्मण। सारा इतिहासहरू सम्झनुहुन्छ। तत्तत् समयमा पुत्र वियोगमा प्राण त्याग्ने यस्ता महान पिताहरू, परन्तु म जस्तो दुष्ट आज यति प्रिय पुत्र कालले लिएर जाँदा पनि म भने बाँचिरहेको छु, विलाप गरिरहेको छु। धिक्कार छ मलाई। मन्ये सुधन्यं किल कौसलेन्द्रं यः काननं दाशरथौ प्रयाते दधारनो सुन सुततापदग्धो धिङ्मां सुतस्य प्रलयेप्यनष्टम्। ओहो ओहो, मैले धन्य मानेको छु राजा दशरथलाई। जब रामजीको वनवास भयो, सुमन्त्र फर्केर आउनुभयो, दशरथजीले सोध्नुभयो, खोइ राम, मेरा राम कहाँ छन्? सुमन्त्रजीले भन्नुभयो, जानुभयो रामजी त गङ्गा तरेर जानुभयो। त्यस्तो पुत्र वियोगलाई सहन गर्न नसकेर तत्कालै दशरथजीले प्राण त्यागिदिनु भयो। धन्य हुनुहुन्छ दशरथजी, मलाई धिक्कार छ। आज आफ्ना काखमा पुत्रको मृत्यु यो देखिरहँदा पनि म बाँचिरहेको छु। केवल 14 वर्षका लागि वनमा राम जाँदा सहन गर्न नसकेर प्राण त्याग्ने दशरथजी धन्य हुनुहुन्छ। यसो भन्दै भन्दै जानुभयो, भगवानसँग पनि पुकार गर्नुहुन्छ, प्रभु गोविन्द विष्णु यदुनाथ नाथ श्री रुक्मिणी प्राणपते मुरारे दीनानुकम्पिन भगवन् दयालो माम पाहि पुत्रा नलतापतप्तम। पुत्र वियोगजन्य अग्निले म जलिरहेको छु। यो कठोर अवस्था, यो पीडाको अवस्थामा म गुज्रिरहेको छु। हे गोविन्द, हे विष्णु, हे यदुनाथ, हे मेरा स्वामी, हे रुक्मिणीजीका प्राणपति, हे मुरारी, दीन दुखीहरूमाथि अनुकम्पा गर्ने हे प्रभो दयालो, माम पाही, मेरो रक्षा गरिबक्सियोस्, मेरो रक्षा गरिबक्सियोस् भनेर भगवानलाई पुकारिरहनु भएको छ। देवादिदेवाखिल लोकनाथ गोपाल गोपी सरथाङ्ग पाणे कलिन्द कन्या विषदोषहर्तः माम पाहि पुत्र नलतापतप्तम। प्रभु हजुर देवादिदेव हुनुहुन्छ, सम्पूर्ण लोकका नाथ हुनुहुन्छ, सबैका रक्षक, गोपवंशमा अवतार लिएर सारा पशुहरूको पालन रक्षा हजुरले गरिबक्सियो। गोपीहरूका स्वामी हुनुहुन्छ, हातमा चक्र धारण गर्ने, कलिन्द कन्या अर्थात् कालिन्दी नदी यमुनाजी, यमुनाजीमा भएको त्यो विष रूपी दोषलाई हरण गरिदिने, कालियालाई मारेर त्यो विषाक्त जललाई शुद्ध गरिदिने हे गोविन्द, हे श्रीकृष्ण, पुत्र वियोगजन्य यो अग्निबाट मलाई रक्षा गरिबक्स्योस्। वैकुण्ठ विष्णु नरकासुरारे चराचराधार भवाब्धिपोत ब्रह्मादिदेवानत पादपीठ माम पाहि पुत्रा नलतापतप्तम। हे वैकुण्ठनाथ, हे सर्वव्यापक विष्णु, नरकासुरलाई समाप्त पार्ने हे प्रभो, हजुर चराचर जगतका आधार हुनुहुन्छ, सबैका सत्ता हुनुहुन्छ, जडमा चेतनमा सर्वत्र हजुरको स्वरूप व्याप्ति छ, हजुर ब्रह्म हुनुहुन्छ, हजुर संसार समुद्र पार तारिदिने साक्षात नौका समान हुनुहुन्छ। हजुरका चरणको आश्रय जसले लिएको छ उसले सहजै संसार पार तर्न सक्दछ, किनभने हजुर नै सफल नाउ हुनुहुन्छ। बडे बडे ब्रह्मा, शङ्कर, इन्द्र, वरुण, कुबेर आदि गरेका देवताहरू पनि हजुरका चरणमा आएर साष्टाङ्ग प्रणति गर्दछन्, हजुरका चरणमा झुक्दछन्। त्यस्ता देवादिदेव हजुर हुनुहुन्छ। पुत्र वियोगजन्य यो अग्निबाट हे प्रभु मेरो रक्षा गरिबक्सियोस्। रुँदै भगवानलाई पुकारिरहनु भएको छ। शठो मदन्यो भविता न कोपी यो देवकी सून वचो विलङ्घ्य पुत्रे दुराशां कृतवान् अभाग्यो लभेत को दृष्ट विनष्ट वस्तु। म जस्तो मूर्ख अर्को को होला र प्रभु, कोही नै छैन यो संसारमा। किनभने भगवानका वाणीलाई उल्लङ्घन गर्ने, हठ गर्ने म जस्तो मूर्खले आज यो परिणाम भोग्न पर्यो। यो देवकी सुनु बचो विलङ्घ्य। प्रभु, हजुरले त उसै समयमा भन्नुभएको थियो 7 जन्मसम्म तिम्रा सन्तान छैनन् भनेर। त्यसबेला हठ गरे, प्राण त्याग्न तयार भएँ, त्यसको परिणति आज मैले भोगिरहेको छु। पुत्रे दुराशाम, पुत्रका लागि मैले दुराशा गरेँ, भाग्यमा नभएको, प्रारब्धमा नभएको त्यस्तो पुत्र मैले माग्ने भएँ, हठ गरेर म भाग्यहीन, म जस्ता पापी, म जस्ता मूर्खले भोग्नुपर्ने फल यही नै थियो प्रभु। हुन त संसारमा जो भाग्यले ठगिएको, भाग्यले नष्ट भएको वस्तु फेरि कसले प्राप्त गर्ला र? जब भाग्य नै छैन उसको, प्रारब्धले नै त्यो दिएको छैन भने संसारमा कसले प्राप्त गरेको छ र प्रभु? आज मैले यो अनुभव गरिरहेको छु, हजुरका वाणीलाई उल्लङ्घन गर्नको परिणति आज मैले भोगिरहेको छु भनेर यता पुत्रको मरेको शरीर काखमा राख्नु भएको छ, पत्नी मूर्छा परिरहेकी छन्। यो स्थितिमा पनि त्यो साधनाका बलले, उस बेला गरिएको तपस्याका बलले, भगवत दर्शनका बलले सुदैव ब्राह्मण भगवानलाई पुकारिरहनु भएको छ। यसबाट हामीले एउटा शिक्षा लिनुपर्दछ। अध्यात्ममा लागेको व्यक्तिलाई पुत्र मरणजन्य वियोग, त्यस्तो कठोर प्रहार यदि विधाताको भयो भने पनि त्यो अध्यात्ममा लागेको व्यक्ति विचलित हुँदैन। उसले एउटा आश्रय प्राप्त गरेको हुन्छ, आलम्बन प्राप्त गरेको हुन्छ, प्रभुका चरणारविन्दलाई नै उसले आधार मानेको हुन्छ र ऊ लड्दैन। जसरी लड्न आँटेको व्यक्तिले केही समाउन भेट्यो भने ऊ अडिन्छ। यसै गरी प्रभुका चरणलाई ध्येय, प्राप्य, साध्य, साधन मान्ने त्यस्ता साधकहरू संसारमा आइपर्ने यस प्रकारका विपत्तिबाट विचलित हुनुहुन्न। मानव स्वभावजन्य विचलन अलिअलि आए तापनि फेरि पनि उहाँहरू आफ्ना प्रयासमा, आफ्नो स्थितिमा अडिग भएर रहनुहुन्छ। यो परिणाम हो। यदि संसारमा केवल सन्तान सम्पत्ति नै मात्रै मेरो हो भनेर बसेको व्यक्ति होस्, यस प्रकारको विधिको प्रहार भयो भने उसले कि त प्राण त्यागिदिन्छ, कि त ऊ अर्धचेत अवस्थामा पुग्दछ, मूर्छा पर्दछ, अवश्य पनि कुनै प्रकारको दुर्घटना हुन्छ। त्यसकारणले पनि समयबाटै अध्यात्ममा लाग्नु पर्दछ। मेरो रक्षक परमात्मा हुनुहुन्छ भनेर पूर्णतया विश्वास गर्नुपर्छ। विधिसँग भगवानको वर्ण गरेको हुनुपर्दछ। भगवानका चरण समाएका साधक च्युत हुँदैनन्। संसारका सबै प्रकारका आपत्तिहरूलाई उनले सहन सक्दछन्। यो शिक्षा यो अध्यायबाट हामीले लिनुपर्दछ। यहाँसम्मका कथाहरू हामीले 17औं अध्यायबाट श्रवण गर्यौं। समय पनि भइसकेको हुनाले अब अगाडि के हुन्छ आगामी श्रृङ्खलामा सुन्नेछौँ। वाणी भगवानका चरणारविन्दमा समर्पण गर्दै कथालाई यहीँ विश्राम गरौँ। जय श्रीमन्नारायण।
श्रीमद् रामानुज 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 भज रामानुज रामानुज रामानुज। खण्डित गरी अरु मत विस्तार, श्रुति मत स्थापित गरी अनेक। जगहित केवल स्वार्थ लिएका, गुरु रामानुज करुणावतार। श्रीमद् रामानुज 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 भज रामानुज रामानुज रामानुज।